सबैजना आउँदा पनि तिमी आएको होइन। हाम्रो बिहे भइसक्यो मागेर पञ्चे बाजा बजाएर तिमीलाई थाहा छैन।
ए माया पनि पाउँछिन् यिनले, सम्मान पनि पाउँछिन्, माया पनि पाउँछिन् यिनले, सम्मान पनि पाउँछिन्, जेरी भन्दा कडा छिन् अब यिनले गाउँछिन्, माझी दाई पोखरा फेवातालको।
थाहा छ मलाई 10 पास गरे बहिनी जस्तै बन्छिन्, थाहा छ मलाई 10 पास गरे बहिनी जस्तै बन्छिन्, जेरीको जुनकेरीमा टुक्का हान्छु भन्छिन्। माझी पोखरा फेवातालको।
मलाई भेट्ने जतिको त यहाँ आउँछन् लाइन, मलाई भेट्ने जतिको त यहाँ आउँछन् लाइन, दुईजनाले टुक्का भन्दा मैले भन्नै पाइनँ। मरिजाने हो कि हाम्रो चोला हामीलाई के थाहा, मरिजाने हो कि हाम्रो चोला हामीलाई के थाहा, ठुली जेरी यता भन्छन् सानी जेरी यता, ठुली जेरी त्यता भन्छन् सानी जेरी यता।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
तिम्रो जय होस्, आएन भनेर नरिसाउनु, म यस्तैमा परेँ। अब जेरी बहिनीको अब दोहोरीमा आउँदाखेरि संसार अमेरिकाबाट बसिया मान्छे त आउँदा यहाँ बस्छन् भने म नआउने कुरो पनि भएन, त्यसकारण आउनै पर्यो। र यी के क्यामेरा पनि आइपुग्नु भयो। जय होस् तपाईँहरूको पनि। बिचरा कति खाइ नखाइ रातभरि एकछिन माइक समाउँदा त यस्तो हुन्छ, यो क्यामेरा यसो गरिरहेको छ, कति गाह्रो होला ल भन्नुहोस् त। नहल्लाएर खिचेर अझ तान पऱ्यो त एडिट गरेर पनि हाल्नुहुन्छ हो किन भन्नुहोस् न। त्यसकारण हामीलाई हिरो बनाउने तपाईँहरूलाई जय होस्। अब इन्द्रेणी.कममा हेर्नुहोला, एबिसी न्युजमा हेर्नुहोला, इन्द्रेणी समाजमा हेर्नुहोला, इन्द्रेणी वेबसाइटमा हेर्नुहोला, हाम्रो फुल्ली प्रस्तुति हेर्न लागि जेरी बहिनीको र मेरो। र अहिले भने हे त्यस्तो काम कि अर्कै टुक्का काम।
हामी भन्न परेन, माइक पाएपछि बोल्याछ बोल्याछ बोल्याछ, साइडमा अरू बोल्ने मान्छे छ भन्ने कुरो थाहा छैन, यो कुरो द्याछ द्याछ। तिमी पर्यौ दिलको सारङ्गी जताततै रेट्दै हिँड्ने, तिमी पर्यौ दिलको सारङ्गी जताततै रेट्दै हिँड्ने, उस्तै पर्यो भने मनको प्यासलाई जहाँ पाउँछ त्यहीँ मेट्दै हिँड्ने।
अनि अय्या
होइन कस्तो खालको बुढा हो तिमी, बुढीको जन्मदिनमा बुढीलाई एक्लै छोडेर केटी भेट्दै हिँड्ने।
अझै तिमीले केटी सम्झ्यौ बिहे भएको भयो धेरै, आफूलाई केटी पो सम्झिरहेको बिहे भएको ए मैले त बहिनीलाई मात्र भेट्न आएको नि त होइन।
आहा, मलाई हो र अरूलाई भेटिया छ नि त। बिहा हुने बित्तिकै म आइमै भएको छु त।
बिहे भएको धेरै भयो सम्झिँदैछौ केटी, केटी भेट्न यो कणेलले गर्दैन मरिमेटी। बहिनी सम्झी अँध्यारोमा भेट्न आएँ मैले, कुन केटीलाई कहाँ भेटेँ बताइदेऊ न अहिले। धरो धर्म यिनीहरूलाई देखेको त मैले आज मात्रै हो पहिले, हो बहिनी?
आजै मात्रै हो। ल ल ल। अनि खाने खोला कहीँ भेट भएको खाने खोलामा आधी खोलामा कहीँ भेट भएको छैन, सिमेन्ट पार्कमा नि होइन।
बिहा जति भेट भयो जेरी बहिनीसँगै भएको, अरूसँग भएको थियो थिएन, यादव पोखरेलसँग भएको हो तपाईँहरूको भेट। मेरी बहिनी कानमा सुन्छ गलामा छ सिक्री, दोहोरी सुन्न आउनेलाई जुनकिरी भए अरू केको फिक्री।
यहाँ चाहिँ
बिहे भएपछि झनै फैलिँदो देख्छु कला फुर्ती,
तर यो फुर्तीमा नखाउ सुर्ती।
यो फुर्तीमा थपिएको छ अझै झन् स्फूर्ति। यताबाट यादव भाइले टोलाएर हेर्छ, सपनामा यही जेरीको सपनाले घेर्छ। सानी जेरी टोलाउँछिन् ठुली जेरी त्यस्तै, मलाई पनि मन पर्यो ऊ जमाना यस्तै।
जे भए नि सबको अगाडि राम्रै मान्छे बन्यौ, राष्ट्रले गौरव गर्ने मान्छे बनिएको छ भन्नुभएको छ। जे भए नि सबको अघि राम्रै मान्छे बन्यौ, मैले जवाफ दिनै पर्छ। कसलाई भेटेँ भन्यौ, कसलाई भेट्थ्यौ, कहाँ कहाँ भेट्थ्यौ, सबै थाहा पाछु। थाहा पाएरै तिम्रो बारे जानकारमा भाछु। एउटा जुन भए पुग्छ तारा गनिदिन्न। भाउजू प्रतिमा कँडेलले बसेर भिडियो हेर्नुहुन्छ, फेरि बुढाबुढीको ट्याडाटुडु पर्न सक्छ, अरू म भनिदिन्न।
मलाई कहाँ खोज्दै खोज्दै गएछौ, बिना तलब इमान्दारी चौकीदार पो भएछौ।
सही हो, सही हो।
ल धेरै धेरै धन्यवाद छ। हे जेरी बहिनी ढिला भयो जानुपर्छ घर, जेरी बहिनी ढिला भयो जानुपर्छ घर, मलाई रोकी आयुषालाई गीत गाउने काम गर। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए माया पनि पाउँछिन् यिनले, सम्मान पनि पाउँछिन्, माया पनि पाउँछिन् यिनले, सम्मान पनि पाउँछिन्, जेरी भन्दा कडा छिन् अब यिनले गाउँछिन्। माझी दाइ पोखरा फेवातालको, माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, माया साँच्चैको नलामो ख्याल, माया साँच्चैको नलामो ख्याल ख्यालको।
ए थाहा छ मलाई 10 पास गरे बहिनी जस्तै बन्छिन्, थाहा छ मलाई 10 पास गरे बहिनी जस्तै बन्छिन्, जेरीको जुनकिरीमा टुक्का हान्छु भन्छिन्। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए मलाई भेट्ने जतिको त यहाँ आउँछन् लाइन, मलाई भेट्ने जतिको त यहाँ आउँछन् लाइन, दुईजनाले टुक्का भन्दा मैले भन्नै पाइनँ।
ए पहिला गानी तिमी प्रति छैन यो मन कालो, पहिला गानी नानी प्रति छैन यो मन कालो, जति सक्छौ टुक्का हान अब तिम्रै पालो।
हो त।
माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
मरिजाने हो कि हाम्रो चोला हामीलाई के थाहा, मरिजाने हो कि हाम्रो चोला हामीलाई के थाहा, ठुली जेरी यता भन्छन् सानी जेरी यता, ठुली जेरी त्यता भन्छन् सानी जेरी यता।
ठुली जेरी यतापट्टि यता सानी जेरी, मलाई त्यति पिर परेको छ यहाँ नहुँदा मेरी, अझै अर्को टुक्का हान के के भन्छौ फेरि।
मिठो लाग्दैन भने नि, मिठो लाग्दैन भने भातसँग खान अचार नपिन्नुहोस् भो, मिठो लाग्दैन भने भातसँग खान अचार नपिन्नुहोस् भो। आज ठुलोमामीको जन्मदिन, बाहिर केटी भेट्दैन हिँड्नुहोस् भो।
ल है कडा।
फुलजेरीको जस्तै तिम्रो उस्तै आयो कडा, एक घन्टामा ठुलमामुसँग ठुलबुवा हुन्छ खडा।
भेट्न पाउने कृष्ण ठुलबाबाले, भेट्न पाउने कृष्ण ठुलबाबाले कहिले पनि होइन, भेट्न पाउने कृष्ण ठुलबाबाले कहिले पनि होइन। आज घरमा बुढीको जन्मदिन छ, भेट्नै भएको छैन।
यसै गरी जुनकिरीमा फेरि फेरि आऊ, ठुलो मामु हुन खोज्छिन् अब घर जाउँ।
ए आज पनि आयौ नानु पछि पनि आइदेऊ, आज पनि आयौ नानु पछि पनि आइदेऊ, दाइले पालो कोहीलाई दिन्नन् भिनाजुसँग आइदेऊ।
पिरतीको घेरो, कति राम्री सानी सानी साली रहेछन् मेरो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए बल्ल आज मौका मिल्यो जुनकिरीमा गाउन, बल्ल आज मौका मिल्यो जुनकिरीमा गाउन, भाग्यमानी रहेछौ भेना यस्तै दिदी पाउन।
है।
ए कृष्ण कंडेल दाजुसँगै तिमी आएको हो, कृष्ण कंडेल दाजुसँगै तिमी आएको हो, उसले पनि भाग्य भरै मलाई पाएको हो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए जेरी दिदी जन्मेको त हजुरकै लागि हो, जेरी दिदी जन्मेको त हजुरकै लागि हो, भन्नुहोस् अब ए जेरी दिदी जन्मेको त हजुरकै लागि हो, जेरी दिदी जन्मेको त हजुरकै लागि हो, भन्नुहोस् अब बिहे चाहिँ मागी कि भागी हो।
ए सबैजना आउँदा पनि तिमी आएको होइन, सबैजना आउँदा पनि तिमी आएको होइन, हाम्रो बिहे भइसक्यो मागेर पञ्चे बाजा बजाएर तिमीलाई थाहा छैन। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए यो जोडी त कहिले पनि होइन है छोडिनी, यो जोडी त कहिले पनि होइन है छोडिनी, कति राम्रो सुहाएको दिबिना जोरेनी।
हो नि।
माझी दाइ पोखरा फेवातालको
रामाया साँच्चैको नराम्रो ख्याल खेलेको, रामाया साँच्चैको नराम्रो ख्याल खेलेको।
ए कति मिठो तोरी गायो बिचमा रोकी रोकी, कति मिठो तोरी गायो बिचमा रोकी रोकी, प्रशंसाका शब्द हान्यो भोक लागेको हो कि। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। अब लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
ए मैले भने काम जति सबै अहिले भ्याउनुहोस्, मैले भने काम जति सबै अहिले भ्याउनुहोस्, साह्रै भोक लागेको छ बरु खाजा ल्याउनुहोस्। पोखरा फेवातालको रामाया साँच्चैको नराम्रो ख्याल खेलेको, साथीलाई पोखरा फेवातालको रामाया साँच्चैको नराम्रो ख्याल खेलेको, रामाया साँच्चैको नराम्रो ख्याल खेलेको।
ए यहाँ त माइकमा आवाज आउँछ त्यसमै बज्छन् बाजा, यहाँ त माइकमा आवाज आउँछ त्यसमै बज्छ बाजा।
फुलमालीले पकाएकी छन् घरमै जाउँला खाजा माझे।
पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल गाएको, माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल गाएको, लामाया साँच्चैको नलाम्रो ख्याल गाएको।
कति मिठो गाउनुहुन्छ सानो नानीले। जेरी बहिनी कस्तो लाग्यो यो नानीको?
एकदमै मैले बहिनीको धेरै प्रत्यक्ष दोहोरीहरू हेरेको छु, टेलिभिजनमा पनि हेरेको छु र हुन त मिडियाले केही ठिकै ठिकैकालाई उत्पात बनाएर पनि प्रस्तुत गरेको छ, केही उत्पातै कडा भएकोलाई ठिकै ठिकै पनि गरेको छ। तर एकदमै वास्तवमा ट्र्याक र सिलसिला बुझेर र्याङको ठ्याङ जवाफ दिन सक्ने एकदमै बाल प्रतिभा। म सायद यतिको गाउन सक्दिनँ होला, मलाई जित्ने, जेरीलाई जित्ने त्योभन्दा पनि अत्याधिक खुबी भएको, आवाज पनि त्यस्तै, अनुशासन पनि त्यस्तै, शब्द पनि त्यस्तै माहेर एकदम म सेल्युट गर्न चाहन्छु। मैले यति राम्रो क्षमतावान बालबालिका देखेको छैन।
एकदम। हे आज आयौँ ढिला बोजाम फेरि पनि आउनु, जेरीलाई नि शुभकामना यस्तै छोरी पाउनु।
धन्यवाद।
इन्द्राणीमा एक वर्षमा तपाईँ देख्नुहुनेछ यो नानी नै कार्यक्रम सञ्चालनमा हुनुहुनेछ र इन्द्राणीको बाल कलाकार साँच्चै अनुशासित प्रतिभा छ। उहाँले जहिले जाँदा पनि म जेरी दिदी आज पशुपति शर्मा भाइसँग आउनुभएको छ, उहाँले अस्ति जेरी दिदीसँग किन झगडा गरेर गएको भन्नुभएको थियो क्या, असाध्यै राम्रो।
मलाई सम्झिरहेको हुन्छ उनले, मैले हेरिरहेको छु।
धेरै धन्यवाद छ जेरी बहिनी, तपाईँलाई पनि धेरै धन्यवाद। शङ्कर भाइ, यादव भाइ, उत्तम भाइ, उत्तम भाइ खै, उत्तम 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 शङ्कर यादव पोखरेल, त्यसमै हजुरी जेरी।
अति उत्तम,
यस्तो भए के चाहियो र थप्नलाई यहाँ फेरि, जो आए नि जुनकिरीमा स्वात्त पस्नुहोस् जहिले, यहीँबाट सबलाई निम्तो गरिदिएँ मैले जोरदार।
धन्यवाद छ हाम्रो दाईलाई, आयुषालाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। र जो जतिले यो हेरेर बसिरहनु भएको छ भिडियोको कार्यक्रमहरू, हामी जुनकी रोधी क्लब दरबार मार्गमा छौँ। यहाँहरू विदेशमा हुनुहुन्छ भने नेपाल आउँदा र नेपालमा हुनुहुन्छ भने काठमाडौँ आउँदा बसेर
अनि यहाँ काठमाडौँ आउँदा जेरी बहिनी सबै यहाँ दिनकै खचा खच भयो भने सबैभन्दा बढी तलब पाउने पनि यही दोहोरी साँझका लास्टमा भत्ता पाउने समेत हुन्छन् जस्तो लाग्छ मलाई।
सबभन्दा बढी तलब पाउने पनि, सबभन्दा धेरै कार्यक्रम पाउने पनि यहीँ छन्।
हो, एकदम जोरदार ताली, जोरदार ताली, तर स्टेज नहोस् खाली।
ताली खाली। ल, सबैलाई धन्यवाद।
हस्।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।